निश्चित रूपमा हामीले नयाँ संविधान जारी गरिसकेपछि संविधानलाई कार्यान्वयन गर्नका निम्ति र संघीयतालाई कार्यान्वयन गर्नका निम्ति थुप्रै कानुनहरूको हामीले निर्माण गर्नुपर्ने छ। तर यो बीचमा केही पनि भएको भन्ने होइन, केही पनि भएको छैन भन्ने अवश्य पनि होइन। हामीले विगतमा संविधान जारी भइसकेपछि अहिलेसम्म हामी आउँदाखेरि 304वटा विधेयकहरूका मस्यौदामा मन्त्रालयले सहमति दिइसकेको अवस्था छ। 322वटा नियमावलीहरूमा सहमति मन्त्रालयको तर्फबाट दिएको छ। गठन आदेश, कार्यविधि, निर्देशिका गरेर 234वटामा हामीले सहमति दिइसकेको अवस्था एकातर्फ छ भने अहिलेसम्म 195वटा ऐन जुन संविधानलाई कार्यान्वयन गर्नका निम्ति 195वटा ऐनहरू जारी भएका छन्। त्यस्तै गरेर 329वटा नियमावलीहरू जारी भएका छन्, 78वटा गठन आदेश भएको छ र त्यस्तै गरेर 49वटा अध्यादेशहरू पनि जारी भएको अवस्था छ। त्यसकारण यी सबै कुरा संविधानलाई कार्यान्वयन गर्नका निम्ति, संघीयतालाई कार्यान्वयन गर्नका निम्ति र समयानुकूल ऐनहरूमा संशोधन गर्ने उद्देश्यका साथ यी कामहरू भएका हुन्। सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक संसदमा पेश भएर समितिमा गएको छ, शिक्षासँग सम्बन्धित विधेयक पनि गएको छ, यो हामी सबैले देखेकै छौँ। त्यसकारण यो लगायतका धेरै ऐनहरू अहिले संसदमा विचाराधीन अवस्थामा छन्, कति संसदमा पेश हुने प्रक्रियामा छन्, कति मस्यौदाको सहमति दिइसकेको अवस्था छ। म यी कुरा अघि पनि मैले उल्लेख गरिसकेको हुनाले दोहोऱ्याइरहन सान्दर्भिक हुँदैन भन्ने पनि मलाई लाग्दछ। त्यस्तै गरेर हामीले चाहिँ लयर्स एकाडेमी गठन गर्ने भनेर हामीले खास गरी कानुन व्यवसायी यो प्रतिष्ठान लयर्स एकाडेमी गठन गर्ने गरी र त्यसमा चाहिँ खास गरी कानुन व्यवसायीहरूले पालन गर्नुपर्ने आचरण सम्बन्धी विषयलाई समेटेर कानुन व्यवसायीहरूले मुद्दाका पक्षलाई कानुनी सेवा उपलब्ध गराए बापत लिने शुल्कलाई समेत पारदर्शी बनाउने विषयलाई समेत समेट्ने गरी हामीले चाहिँ अहिले नेपाल कानुन व्यवसायी परिषद ऐन 2050लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा चाहिँ सङ्घीय संसदमा दर्ता हुने अब अन्तिम चरणमा पुगिसकेको अवस्था छ। त्यसकारण हामीले यी कामहरू पनि पछिल्लो समय यसलाई पनि अगाडि बढाइरहेको कुरा पनि म यहाँनिर अनुरोध गर्न चाहन्छु। न्याय सम्पादन छिटो छरितो बनाउनका लागि र पारदर्शी बनाउनका निम्ति निश्चित रूपमा हाम्रो सम्मानित अदालतमा केही कुराहरूमा हामीले सुधार्नुपर्ने छ। पूर्वाधारको हिसाबले होला, अहिले मौजुदा हामीसँग जति पनि पूर्वाधारहरू छन् त्यसमा चाहिँ हामीले केही थप प्रबन्ध व्यवस्था मिलाउनु पर्नेछ। त्यसका निम्ति मन्त्रालयको तर्फबाट गर्नुपर्ने आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिकामा मैले निरन्तर रूपमा खेलिरहेको छु भन्ने लाग्दछ। त्यस्तै जनशक्ति व्यवस्थापनको कुरा, त्यसमा डिजिटलाइजेसनका कुराहरू छन्, त्यसमा पछिल्लो समय सम्मानित सर्वोच्च अदालतबाट र अरू देशका केही महत्त्वपूर्ण अदालतहरूबाट जहाँ धेरै मुद्दाहरू हेरिने गरिएका छन् त्यस्ता अदालतहरूमा चाहिँ यसमा एउटा उल्लेखनीय हिसाबले चाहिँ सुधार पनि हुँदै आएको छ। त्यस कारणले गर्दा हिजो जति धेरै मुद्दाहरू चाहिँ जुन म थातिरहेको अवस्था थियो त्यो बिस्तारै फर्चट हुने प्रक्रियामा पनि अगाडि बढिरहेको छ र केही सुधार भएको सङ्केतहरू पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दा यतिकैमा हामीले चित्त बुझाइहाल्ने भन्ने होइन, यो नै पर्याप्त छ म यो पनि भनिरहेको छैन, धेरै हामीले गर्नुपर्ने बाँकी छ। त्यसका निम्ति हामीले चाहिँ सम्मानित अदालत र हाम्रो कानुन मन्त्रालय र अन्य पक्षहरूसँग पनि हामीले चाहिँ यसमा सहकार्य गर्दै यी कुराहरूलाई हामीले व्यवस्थित रूपले अगाडि बढाउनेछौँ। म सम्मानित यो सदनलाई सम्मान्य सभामुख महोदय मार्फत म अनुरोध पनि गर्न चाहन्छु। र अब केही मानिसहरूले कतिपय मुद्दाहरूका सन्दर्भमा चाहिँ खास महिना, खास वर्ष र दिनै तोकेर यति समयभित्र अथवा यति दिनभित्र अथवा यो दिनसम्म फैसला गर्नुपर्छ भनेर भन्ने कुराको एस्योरेन्स हुनु पर्यो, वर्षौँसम्म मुद्दा रहने स्थितिको अन्त्य हुनु पर्यो भन्ने हिसाबले पनि साथीहरूले उठाउनु भएको छ। तर हामी त्यसरी जान सक्ने व्यवहार अवस्था चाहिँ रहँदैन। आज विद्यमान जुन ऐन, जुन कानुनहरू हामीसँग छ त्यसभित्र त्यसरी नै हामी दिन तोकेर जान सक्ने अवस्था होइन।